वासुदेवाय।
नमो भगवते वासुदेवाय।
नारायणं नमस्कृत्यं नरो चैवं नरोत्तमं
नारायणं नमस्कृत्यं शैवं नरोत्तमं
देवी सरस्वती व्यासनं ततो जयमुदीरये।
देवी सरस्वती
हामी पढ्दै गइरहेको छौँ स्कन्द 3 अध्याय 31 को श्लोक नम्बर 17। देही अन्य देहे विवरे जठरा अग्निना अस्कृता वीता मूत्र कूप पतिता वृषा तप्तदेह
जठरा अग्निना रूप पतिता वृष तप्तदेह
इच्छना इता विवसितं गणयना स्वामसान निर्वसयते कृपाधि भगवन् कदा नु।
इच्छना विवसितुं गणयन निर्वास्यते भगवान्
देह अन्य देह विवरे जठर अग्निनाश्रिता
अन्यदेह विवरे जठराग्निनाश्रित
वीत मूत्र कूप पतित वृष तप्त देह इच्छन एता विवसुतं गणयनां स्वामसान निर्वय सत्ये कृपणधि भगवान कदानो।
निर्वास्यते।
प्रभुजीहरू सात उद्देश्य छ नि, अघि पढेको थियो नि सुशील बाबुले, ऊ त्यो पेपर दिनु न एकछिन।
देहयन्न देह विवरे जठराग्निनाश्रित पिण्डमुद्रा उपपतितो विषतप्तदेह सन्नितो विवसितुं गणयन्न स्वमासान निर्वास्यते पदाधि भगवान् सदानु।
माताजीहरू ठुलो श्लोक छिचेर
देहान्ये विवरे जठराग्निनाश्रित पिण्डमुद्राकुपतितो विषतप्तदेह इच्छान्वितो विवसितुं गणयन निर्वास्यते कृपणाधि भगवान्।
आफ्नै आमाको पेटभित्र, यसलाई तल लिएर रगत दिशा र पिसाबको कुवाभित्र खसेको तथा माताको जठर अग्निद्वारा दग्ध देहीद्वारा जीव बाहिर निस्कनका लागि
बाहिर निस्किनका लागि
व्यग्र हुँदै
प्रयत्न हुँदै
महिना गनेर बस्दछ
महिना गनेर बस्दछ र प्रार्थना गर्दछ, हे प्रभु,
र प्रार्थना गर्दछ, हे प्रभु, म अभागी जीव कहिले यो कारागारबाट मुक्त होला।
म अभागी जीव कहिले यो कारागारबाट मुक्त होला।
फलन हैन, फलन पढ्नु त इङ्ग्लिसमा ठुलो आवाजमा।
Fallen into a pool of blood, stool and urine within the abdomen of his mother, his own body scorched by the mother's gastric fire, the embodied soul, anxious to get out, counts his months and prays, O my Lord, when shall I, a wretched soul, be released from this confinement?
तात्पर्य अब सुनिदिएर साथ दिनुहोला। यहाँ माताको गर्भमा जीवको दयनीय अवस्थाको वर्णन गरिएको छ। एकातिर शिशु जठर अग्निद्वारा उष्माद्वारा दग्ध रहेको हुन्छन्, अर्कोतिर रगत, मल, मूत्र आदि स्रावहरू डुबिरहेका छन्। 7 महिनापछि चेतनाको पूर्ण जागृत रहित शिशुले आफ्नो भयानक जीवन अवस्थालाई जानेर गर्दै भगवानसँग प्रार्थना गर्दछ कि आफू मुक्त नभएसम्म महिना गन्दै ऊ यस कारागारबाट उम्किन लागि अत्यन्तै व्याकुल हुँदछन्। आजकल तथाकथित सभ्य मानिसहरूले जीवनको यो भयानक परिस्थितिद्वारा विचार नगरी कहिलेकाहीँ इन्द्रिय तृप्तिको उद्देश्यले गर्भनिरोधक अर्थात् गर्भपतन गर्ने विधिद्वारा शिशुको हत्या गर्ने प्रयास गरिरहेका छन्। गर्भको भयानक परिस्थितिद्वारा गम्भीर नबनी यस मानिसहरू मानवीयका सर्वस्व दुरुपयोग गर्दै भौतिकतामै अगाडि बढिरहन खोज्दछन्। यस श्लोकमा कृपाधि अर्थ महत्त्व छ। धीको अर्थ बुद्धि अर्थात् कृपानको अर्थ कन्जुस हो। बुद्धि जीवन ती मानिसहरूका लागि हो जो कृपण बुद्धिका हुन्छन् अथवा जसले आफ्नो विवेकको सही सदुपयोग गर्न सक्दैनन्। मानव योनिमा बुद्धि परिपक्व हुन्छ र मानिसले ती परिपक्व बुद्धिलाई जन्म मृत्युको चक्रबाट छुटकारा पाउनको लागि प्रयोग गर्नुपर्छ। यसो नगर्ने व्यक्ति प्रचुर धन भएर पनि त्यसको सदुपयोग नगरी केवल हेर्नेलाई मात्र राख्ने व्यक्ति कन्जुस मानिन्छन्। वास्तवमा भन्नुपर्दा जसले मानव बुद्धिले मायाको चङ्गुल तथा जन्म मरणको चक्रबाट छुटकारा पाउनका लागि उपयोग गर्दैन ऊ कृपण रहन्छन्। कृपणको ठिक उल्टो भनेको उदार हो। ब्राह्मणलाई उदार मानिन्छ किनभने आफ्नो बुद्धि आत्मा साक्षात्कारको लागि लगाउँदछ। उसले त्यो बुद्धि कृष्ण भावनाको प्रचार तथा जनकल्याणको लागि लगाउँदछन् र त्यसकारण ऊ उदार मानिन्छन्। ओम ज्ञान तिमिरन्धस्य ज्ञान अञ्जना शलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्त वृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरि ओम तत्सत। हरे कृष्ण। सम्पूर्ण भक्तवृन्दलाई स्वागत छ आजको क्लासमा। राधा मदन गोपाल जगन्नाथ बलदेव सुभद्रा श्री गौरनिताई पञ्चतत्व शालिग्राम अग्रज वैष्णव भक्तवृन्दहरूको चरण कमलमा साष्टाङ्ग दण्डवत प्रणाम। बोल्ने योग्य त छैन, तर श्रील प्रभुपादले पनि भन्नुभएको छ कि यदि तपाईँले मलाई आफ्नो ऋण तपाईँहरूले मैले गरेको कृतज्ञता व्यक्त गर्न चाहनुहुन्छ भने मैले जे बोलेको छ त्यसलाई एज it is बोल्नुहोस् भनेर भन्नुभएको छ। श्रील प्रभुपादको यो अध्याय 31मा चाहिँ तात्पर्य छ, लेक्चर्सहरू हजुरहरूले खासै भेट्नु हुँदैन, दुःखको कुरा त्यही हो पहिला सुरु। र हामीले चाहिँ जीवको गति सम्बन्धी भगवान कपिल देव मुनिको उपदेश भनेर हामीले पढिरहेका छौँ। र हजुरहरूले हेर्न सक्नुहुन्छ कि भगवद् गीतामा चाहिँ पाँचवटा विषयवस्तुको चर्चा गरिएको छ: जीव, ईश्वर, प्रकृति, काल अनि अरू कर्म। त्यसमध्ये जीवको पनि आज एकदम डिटेल एनालाइसिस होइन, यसको बारे राखिदिनु भएको छ। र हामीले चाहिँ हेर्न सकिन्छ कि अब आउने श्लोकदेखि लिएर बाँकीको अरू अरू श्लोकहरूमा पनि यहाँ जीवले चाहिँ गर्भमा हुँदाखेरि चाहिँ उसको स्थिति, दयनीय स्थितिको बारे राखिदिएको छ। र हजुरहरूले हेर्न सक्नुहुन्छ आज चाहिँ जीव भनेको चाहिँ हाम्रो आफ्नै हामी कस्तो स्थितिबाट गुज्रिएर आएका छौँ होइन, पेटभित्र रगत दिशा पिसाबको कुवाभित्र खसेको होइन। अब हामीहरू त्यो कल्पना पनि गर्न सक्दैन कि हामी जन्मेर आएपछि हामीले चाहिँ त्यस्तो स्थितिमा अब यदि कोही पर्न पनि चाहँदैनन् होला होइन। र खास गरी यहाँ हेर्नुहुन्छ भने आजको प्रार्थनामा पनि यहाँ भन्नुभएको छ कि यो अभागी जीव यो कारागारबाट मुक्त कहिले होला होइन। अब यो हामीले धेरै पढेको छ कि यो 7 डे कोर्सहरूमा पनि आउँछ। र हामीहरूले चाहिँ अस्ति वेदान्त प्रभुले पनि भनिराख्नु भएको थियो कि यो जेल हो, यो भौतिक संसार कसरी जेल हो होइन। तर हाम्रो चाहिँ कस्तो हुन्छ भने यो जेलबाट हामी मुक्त भएपछि चाहिँ हामीहरूले चाहिँ यहाँ भनेको छ कि हामी विस्मृतम होइन, हरे नामैव केवलममा पनि भनेको छ कि हामी जहिले पनि बिर्सिरहेका छौँ, बिर्सिरहेका छौँ, बिर्सिरहेका छौँ होइन। र हजुरहरूले हेर्न सक्नुहुन्छ कि यो अहिले हामी जुन चाहिँ दयनीय स्थितिमा छ नि, एकदम सिरियस कन्डिसनमा छ नि, यो खास गरी भन्ने भने अहिले पनि भइरहेछ कि खासै उस्तै त यो संसार यतिकै नराम्रो छैन होइन यो कुरा चाहिँ। र त्यसमाथि हेर्नुभयो भने साधना गर्ने व्यक्तिहरूले नै यो अहिले जुन स्थितिमा हामी यो आज हामीले पढिरहेको छ नि भागवतमा, त्यो र हामी साधना गर्ने व्यक्तिको पनि स्थिति त्यस्तै छ कि होइन। किनभने ऊ पनि अहिले के गर्ने के नगर्ने भइरहेछ क्या, कतिलाई अहिले त्यस्तै सिचुएसन छ नि होइन।
भक्ति राम्रो हुन सकेको छैन, बाहिर जाने कि के गर्ने होइन, यस्तो कन्डिसन छ नि होइन, अब आफ्नो कमाइ हेर्ने कि हिजो हाम्रो एउटा प्रभुसँग रातभरि हाम्रो डिस्कसन पऱ्यो, भोलि पर्सि के होला कस्तो होला होइन। हाम्रो एउटा काठमाडौँमा एउटा प्रभुजी हुनुहुन्छ होइन, प्रभुजी भन्दा आफ्नो आमाले चाहिँ एकदम चिन्ता गर्छ, मसँग सबै भाइवर्ग अथाह सम्पत्ति छ होइन, भाइवर्ग सबै सम्पत्ति छ, मलाई केही खान बस्न टेन्सन छैन, हस्बेन्ड पनि एकदम राम्रो होइन, छोरा पनि राम्रो, तर मलाई चाहिँ भविष्यमा कस्तो बुहारी पाउँछ भनेर अहिलेदेखि चिन्ता छ अरे। भने चाहिँ यो चिन्ताको काम भनेको चाहिँ सधैँ भइराख्ने रहेछ कि। यहाँ आज भनेको छ कि दयनीय अवस्थाको वर्णन गरिएको छ र एकातिर रगत मल मूत्रादिमा उनी डुबिरहेको छ होइन। र मैले चाहिँ यसो बसेर एनालाइसिस गरेँ, यो चाहिँ के रहेछ, यो हजुरहरूले चाहिँ अगाडिको तात्पर्य र पछाडि तात्पर्यको मेन मेन पोइन्ट्सहरू ल्यायो भने चाहिँ यो मार्कण्डेय पुराणमा पनि यसको बारे लेखिदिनु भएको छ, त्यसलाई एकदम अझै मजाले लेखिदिनु भएको छ। हजुरहरूले अब पढ्नु भएको छ भने ठिकै छ, नत्र म त्यसलाई रेकमेन्ड चाहिँ गर्दिनँ होइन। र हजुरले हेर्नु सक्नुहुन्छ कि आज यो जीवले चाहिँ प्रार्थना गरिरहेको छ। अब यसो हजुरहरू कल्पना गर्नुहोस् होइन, जस्तै फिल्महरूमा चाहिँ तपाईँलाई ब्याक लिएर जाँदाखेरि चाहिँ मैले चाहिँ यसो आइडिया लगाइरहेको थिएँ, अनि यहाँ चाहिँ प्रभुपादको तात्पर्य अगाडिको र पछाडिकोहरूलाई मैले कम्बाइन गरेर हेर्दाखेरि चाहिँ त्यहाँ श्रील प्रभुपादले पछाडिको तात्पर्यमा चाहिँ के भनेको छ, माया चाहिँ अगाडि भित्र पनि छ बाहिर पनि छ। हेर्नु है, खतरा चिज लेखिदिनु भएको छ कि, हो कि माया भनेको तपाईँ गर्भमा हुँदाखेरि पनि थियो र गर्भबाट बाहिर निस्किँदा पनि छ अरे कि। जस्तै हामीले नरसिंह आरतीमा गर्छ नि, बहिर नरसिंह हृदय नरसिंह होइन, नरसिंहमदिन शरणम प्रपद्ये होइन। अब भित्र पनि माया छ बाहिर पनि माया छ, तर सेवा चाहिँ गर्ने कसको होइन। र तपाईँले हेर्नुभयो भने यसो कल्पना गर्नु नि, एउटा फोटोहरू देखाउनु पाए कति राम्रो। जस्तै गर्भ अवस्थामा हुँदाखेरि पनि आफू एउटा जीवात्मा एउटा छन् र त्यही जीवात्मामा पनि को हुनुहुन्छ, भगवान हुनुहुन्छ, र त्यसको आवरणमा पनि हुनुहुन्छ एउटा जीवात्मा जुन चाहिँ हाम्रो आमा होइन। भनेपछि तपाईँले त्यहाँ विचार गर्नुहोस् कि हामीहरूले जब जन्मेर निस्केपछि हामीहरू यो अहिले भौतिक संसारमा किन रमाइरहेको छौँ होइन, भगवान्लाई बिर्सेर। किनभने चाहिँ हामीले चाहिँ म खाउँला म लगाउँला होइन। यहाँ भनेको छ प्रभुपादले चारवटा चिज भनेको छ कि उसलाई खालि खाने बस्ने सुत्ने घुम्ने खालि यही चिजमा मात्रै उसको ध्यान हुन्छ। तर हजुरहरूले यसो विचार गर्नुभयो भने जीवात्मालाई त बच्चा जन्मिने बेला नै सबै परिपूर्ण राख्दै रहेछ कि। यो चाहिँ हामीले कहिले पनि एनालाइसिस गरेको छैन कि। जसलाई गीतामा भनेको छ कि, जसलाई इन्ट्रोडक्सनमा भनेको छ कि थ्योरिटिकल्ली भए पनि तपाईँले चाहिँ कृष्णलाई चाहिँ एकछिनको लागि भए पनि भगवान् मान्नुहोस् है। एकदम खतरा चिज छ कि त्यहाँ तात्पर्य के भन्छ इन्ट्रोडक्सनमा होइन। एकछिनलाई भए पनि तपाईँले कृष्णलाई चाहिँ भगवान् मान्नुभयो भने यो ज्ञान चाहिँ तपाईँले बुझ्नु सजिलो हुन्छ होइन। र यहाँ तपाईँले हेर्नुभयो भने चाहिँ यो मैले यसो एनालाइसिस गर्नुभयो कि प्रभुपादको तात्पर्य पछाडिकोलाई त्यहाँ चाहिँ जीवात्मालाई चाहिँ उसलाई भरिपूर्ण सबै राखिदिएको छ। हो, भले ऊ राम्रो कन्डिसनमा छैन होइन भने आज पनि भनेको छ ऊ यहाँ मलमूत्रको ठाउँमा बसिरहेको छ र एकदम प्रार्थना गरिरहेको छ कि यो अभागी जीव यो कारागारबाट मुक्त कहिले होला होइन। जस्तै जेलमा हजुरले विचार गर्नुहोस् कि उसलाई जस्तो सुकै नराम्रो स्थितिमा भए पनि कमसेकम खाना बस्न त पाइरहेको छैन भनेपछि त्यो गर्भमा म हुँदामा पनि भगवान् कृष्णले सबै भरिपूर्ण हामीलाई चाहिँ फेसिलिटी चाहिँ दिइरहेको छ, हो कि होइन। भित्र आमाको गर्भमा हुँदाखेरि पनि दिइराख्नु भएको छ नि, बाहिर हुँदा त नदिनु त कुरै भएन होइन। आन्दोलन के का लागि गर्ने होइन। र त्यही कारणले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ यो एकदमै यहाँ आज प्रभुपादले एकदम राम्रो भन्नुभएको छ कि आजकल तथाकथित सभ्य मानिसहरू जीवनको यो भयानक परिस्थितिमाथि विचार नगरिकन होइन, गर्भमा हेर्नु मान्छेले एबोर्सन यिनीहरू किन गर्छ, किनभने चाहिँ कसले हेर्छ, अब हामीले फिल्महरूमा हेर्छ नि होइन, एक्सपिरियन्सहरू हामीले कति कति सुने हुन्छ नि, बच्चालाई कसले पाल्छ, कसले हेर्छ, कसले गर्छ नि, यस्तो के काम भनेर होइन। तर ऊ त्यो बुद्धि नभएकोहरूले चाहिँ कस्तो सोध्छन् भने अरे भगवान्ले त त्यस्तो गर्भमा हेर्न सक्छ भने बाहिर किन हेर्न सक्दैन। त्यो बुद्धि नभएका कारणले इन्द्रिय तृप्तिको उद्देश्यले गर्भनिरोध अर्थात् एबोर्सन तथा गर्भपतन गर्ने विधिद्वारा शिशुको हत्या प्रयास गर्ने गरिरहेका छन् होइन। यो अब हाम्रो देशमा भन्दा पनि अरू अरू देशहरूमा यो गम्भीर स्थिति चाहिँ यहाँ प्रभुपादले पनि भन्नुभएको छ। गर्भको भयानक परिस्थितिमाथि गम्भीर नबनिकन यस्ता मानिस मानव योनि सर्वथा दुरुपयोग गर्दै भौतिकतामै अगाडि बढ्न गइरहेको खोज्दछन्। क्यान्टो 5 च्याप्टर 14 मा हैन, the material nature as the enjoyment भन्ने त्यहाँ चाहिँ भन्नुभएको छ कि यस्तो गर्भपतन गरेर हिँड्ने व्यक्तिहरू चाहिँ लाइफ आफ्टर जन्म मृत्यु जन्म मृत्यु जन्म मृत्यु जन्म मृत्यु हैन, पापहरूको कर्ममा उनीहरूले कहिले सूर्य देख्न पाउँदैन भनेर त्यहाँ एनालोजी दिएको छ। र हजुरले चाहिँ यो कुरालाई चाहिँ गीतामा पनि भनिएको छ कि श्लोक नम्बर 3 38 नम्बरमा चाहिँ त्यहाँ भनेको छ कि धूमेना वीर्यते वहिनीर यथा दर्शो मालेन च यथा बलेन गर्भस तथा तनेदम अवर्त्यम हैन। जस्तै आगोलाई चाहिँ धुवाले छेकेर राखेको छ नि हैन, जस्तै अग्नि बल्छ त्यसको माथि चाहिँ धुवा आउँछ नि हैन, त्यसै गरिकन यो ऐनामा हजुरहरूले हेर्नुभयो भने ऐनामा चाहिँ यो ऐना हैन, यो ग्रसलाई के भन्छ जहिले बिर्सिन्छ, स्थूल हैन, स्थूल चिजलाई चाहिँ फोहोरले हैन चेतो दर्पण मार्जन हैन, त्यसले चाहिँ जस्तै धुलहरूले राखेको छ। र त्यहाँ अर्को एउटा एक्जाम्पल दिएको छ कि जस्तै माताको गर्भमा चाहिँ बच्चा बसेको छ, त्यही कारणले चाहिँ त्यहाँ चाहिँ के भनेको छ लास्टमा चाहिँ 4 नम्बरमा कम्पेरिजन के गरेको, त्यसै गरिकन यो जीवात्मा चाहिँ कामले चाहिँ भरिपूर्ण छ है, टन्न फुटफुटके हैन भनेर भनेको छ कि त्यही काम वासनाको कारणले गर्दाखेरि चाहिँ मान्छेहरूले चाहिँ बुद्धि पुर्याउन सकेको छैन भनेर यहाँ भन्नुभएको छ हैन। र हजुरले हेर्नुभयो भने यो अन्धकार जुन चाहिँ यहाँ आज दिएको छ, यो अन्धकार स्थिति भनेको चाहिँ तपाईँले यो चतुर्श्लोकी भागवतमा पनि कृष्णले चाहिँ ब्रह्माले भन्नुभएको जुन कुरा मसँग रिलेटेड छैन नि, जुन कुरा मसँग जोडेको छैन त्यो सबै भ्रम मात्रै हो भनेर भन्नुभएको छ कि हैन। जस्तै पहिला त 6 महिना त भ्रममा त थियो नि, केही नभए पनि 6 महिना त एक परिकल्पना गऱ्यो भने त हामीले बुझ्न सकिन्छ, 6 महिना त ऊ भ्रममा थियो नि। तर अचम्म लाग्ने कुरा एउटा चिज चाहिँ मैले भागवतम पढ्दाखेरि चाहिँ यस्तो राम्रो प्रार्थना उसलाई कहाँबाट आयो, खतरा छ नि हैन। जन्म मृत्यु, इङ्ग्लिसमा के भन्छ त्यसलाई, बर्थ डेथको बिचमा च्यान्टिङ भने त्यो च्यान्टिङ माला त जन्मिने बेला नि बोकेर आएर रहेछ नि त नि हैन। विचार गर्नुभएको छ नि, बी र डीको बिचमा के छ, सी नै रहेछ नि आखिर। सी भनेको को हुनुहुन्छ, ल्यान्ड सकिहाल्यो नि, क्लास सकियो हैन। भने चाहिँ जन्म र मृत्युको बिचमा त जपमाला त लिएर आएर रहेछ नि त नि हैन। अन्त दीक्षा त तपाईँको त्यति बेलै भइसकेको रहेछ हैन। कस्तो राम्रो प्रार्थना छ नि। अहिलेसम्म इस्कन आउनु भएको यत्रो वर्ष भइसक्यो हैन, कसैको 5 वर्ष 10 वर्ष, अहिलेसम्म एक दिन पनि यसो विचार गर्नु भएको छ, एक क्षण पनि हे प्रभु यो अभागी जीवलाई कहिले यो कारागारबाट मुक्त होला, एक दिन पनि प्रार्थना गरेछ छैन नि। भनेपछि त त्यो गर्भ अवस्थामा नि कति राम्रो हाम्रो हालत थियो कि ओके होइन। एक दिन पनि एकदम हृदय खोलेर मैले त अहिलेसम्म सायद गरेको छैन जस्तो लाग्छ 10-12। हे भगवान् अभागी जीव आफूलाई के का अभागी, प्रभुजी सब ट्यालेन्ट छ, सब गर्न आउँछ, अब म बलवान होइन, भगवान्ले बुद्धि दिएको छ, डिमडुम मृदङ्ग बजाएर सबै गरिरहेको छ होइन। एक दिन पनि हामीले प्रार्थना गरेछ हे भगवान् म यो अभागी जीव कहिले यो कारागारबाट मुक्त, बाफ्रे भनेपछि त्यहाँ प्रभुपादले पछाडि चाहिँ के भन्नुभएको छ तात्पर्यमा, त त्यही गर्भ अवस्थामा ठिक छ भन्नुभएको छ कि त त्यही गर्भ अवस्थामा ठिक छ अरे भने खतरा छ नि प्रभुपाद। यो मैले बोलेको होइन, म ठ्याक्क तपाईँलाई श्लोकै कोट गरेर देखाइदिन्छु होइन। 27 नम्बरमा पनि भन्नुभएको छ, अब म त भर्खर 17 छ नि, अब आउने 10 श्लोकमा भन्नुभएको छ कि त्यहाँ तपाईँसँग ज्ञान चाहिँ छ तर तपाईँ चाहिँ बिर्सिन्छ है, बिर्सिन्छ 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 भनेर त्यहाँ पनि त्यही तात्पर्यमा पनि भन्नुभएको छ। र पछाडि चाहिँ नरोत्तम दास ठाकुरको त्यो एउटा भजन पनि भन्नुभएको छ कि काम कृष्ण कर्म रूपेण भनेको चाहिँ यहाँ चाहिँ के भन्छ, थुक्क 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 के गर्ने अब त्यो तात्पर्यमा जे छ त्यही होइन। यही च्याप्टरको तात्पर्यलाई अगाडि पछाडि मिलाएर यसरी सायद थुङ्का फुल्का हामी एउटै माला, नेपाली नभनौँ सबै हो कि जीवात्मा होइन, त्यही कुरा राखिदिएको छ कि कामको वासनाले गर्दाखेरि चाहिँ मैले एकदमै अहिले मैले आफ्नो इन्द्रियलाई नियन्त्रण गर्न नसकेको कारण म एकदमै अहिले फसिरहेको छ होइन। त्यसैले एउटा श्लोक छ नि, जीवेर स्वरूप है, हो त्यो जुन चाहिँ जीव भन्छ नि, जीव भने यो जीव पनि भयो, अनि अर्को जीव भने यो पनि भयो क्या भने चाहिँ जन्मिने बित्तिकै त यो पनि त कृष्णकै दास रहेछ नि त नि। जब ऊ जन्मिने बित्तिकै खतरा चिज जीव भनेको त यो पनि हो नि होइन, जिब्रो होइन। भनेपछि उसको मुखको बोली नै स्टार्टिङ कहाँबाट भएछ भने चाहिँ अब अगाडिको प्रार्थना त छँदैछ, हे प्रभु म अभागी जीव कहाँबाट यस्तो फसेँ भने चाहिँ जीवको उत्पत्ति नै त्यहीँबाट भएर रहेछ कि। किनभने भने चाहिँ उसलाई चाहिँ सुरुमै थाहा छ कि जन्मिने बित्तिकै जब उसको चेतना आयो नि, ए प्रभुजी अब चाहिँ माला जप्न सुरु गरिहाल्यो, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम। तर अचम्म चिज छ नि, प्रभुपादले भन्नुभएको छ नि, तपाईँ त्यही अवस्थामा ठिक छ अरे कि। भनेपछि चाहिँ हामीले चाहिँ अहिलेसम्म त्यो अनुभवै भएको छैन कि हामी यो यस्तो दयनीय अवस्थामा छ कि। त्यही कारणले चाहिँ यहाँ ठ्याक्क प्रभुपादले आज तात्पर्यमा भन्नुभएको छ कि कृपा धी, ऊ शब्द अत्यन्तै महत्त्वपूर्ण छ। धीको अर्थ भनेको बुद्धि, कृपणको अर्थ भनेको कन्जुस। यो ठ्याक्क गीतामा पनि आउँछ नि होइन, कृपण उदार धी होइन। भने चाहिँ अर्जुनले आफ्नो स्वधर्म बिर्सेको थियो कि एकछिनको लागि, आए म धान्न, म त लडाइँ सडाइँ गर्नुभन्दा इस्कनमा गएर ब्रह्मचारी बन्न जान्छु, मागेर खान्छु म होइन। कृष्णले अर्जुनले होइन प्रभुजी तपाईँ लडाइँ गर्नुपर्छ नि, कहाँ प्रभु लडाइँ गर्ने, म त माला जप्नलाई आएको होइन, अब जीवनको उद्देश्य माला गर्ने हो होइन, जन्म र मृत्यु। मैले तपाईँलाई लडाइँ गरेको बेलामा कसरी म माला जप्दै, एक हातले माला जप्दै एक हातले लडाइँ गर्छु? लडाइँ गर्नुपर्छ मेरो खुसीको लागि होइन। गीताको क्वेसन सुरु भएको छ होइन, तर त्यसको एन्सर चाहिँ एक्ज्याक्ट गीताको एन्सर चाहिँ तपाईँले 18 अध्यायको 17 श्लोक, 18 18 याद गर्नुभन्दा 18 17मा राखिदिएको छ, कस्तो राम्रो एन्सर लेखिदिएको छ कि त्यहाँ पढ्नुहोस्, त्यो होमवर्क हो तपाईँहरूको लागि। र हजुरले हेर्न सक्नुहुन्छ भने यहाँ अस्ति प्रभुजीले पनि कति राम्रो भन्नुभएको छ कि विस्मृत्यमा होइन, हामीले चाहिँ श्रवण कीर्तन हाम्रो राम्रो नभएको कारणले गर्दाखेरि यो जुन चाहिँ तापत्रयमा हामी चाहिँ फसिरहेको छ होइन। र यो अग्नि भनेको चाहिँ हामीले चाहिँ यहाँ आज प्रभुपादले भन्नुभएको छ कि हामीले चाहिँ आफ्नो बुद्धिलाई शुद्धिकरण गर्नुपर्छ भनेर यहाँ भन्नुभएको छ प्रभुपादले। यो बुद्धिलाई चाहिँ जन्म मृत्युको चक्रबाट छुटकारा पाउनको लागि प्रयोग गर्नुपर्छ। जन्म चक्रबाट छुटकारा पाउनको लागि जसले उपयोग गर्दैन उसलाई कृपण भनिन्छ र ब्राह्मणलाई उदार मानिन्छन्, किनभने उसले आफ्नो बुद्धि अब आत्म साक्षात्कारको लागि गरिन्छ। अब आत्म साक्षात्कार भनेको चाहिँ पहिला आफूलाई स्वरूप बुझ्ने, तर चाहिँ अस्ति म एउटा क्लास सुनिरहेको थिएँ, like not related to this one होइन, सेकेन्ड क्यान्टो पढिरहेको थियो। त्यसमा चाहिँ त्यो सेकेन्ड क्यान्टोमा सृष्टिहरूको बारे भन्दाखेरि त्यहाँ प्रभुले कस्तो राम्रो उत्तर भन्नुभएको छ, मैले क्लासमा तिमीहरूलाई जति कुरा सुनाए पनि त्यो खालि 25% मात्रै हो अरे भनेर भन्नुभयो। अनि म त अचम्म लाग्यो क्या। भने चाहिँ हाम्रो चाहिँ किन भनेर तपाईँको श्रवण जति राम्रो भए पनि 25% मात्रै हुन्छ नि। म त अचम्म लाग्यो, यस्तो कुरा कहीँ सुनेन। 25% भने चाहिँ तपाईँले यहाँ आएर बसेर दिनुपर्छ। भनेपछि क्लासमा चाहिँ तपाईँहरूले हेर्नुभयो भने हाम्रो क्लासहरूमा होइन, like not in the this class होइन, भौतिक क्लासमा सबभन्दा राम्रो व्यक्ति चाहिँ को हो जसले चाहिँ पढेको एकदम ठ्याक्क बुझ्न सकिन्छ, भन्नुहोस् त, को जस्तो लाग्छ?
सरले सिकाउँ।
टिचर होइन। जस्तै क्लासमा त सबभन्दा राम्रो खतरा जान्ने भनेको टिचर बाहेक को पनि हुँदैन, किनभने ऊ आफ्नो त्यो व्यासासनमा बसेर दिएको हुन्छ क्या। त्यही कारणले यो ज्ञानलाई जब तपाईँले प्रचार गर्नुहुन्छ र अर्को चाहिँ त्यो भने 25%, फेरि त्यसमा पनि फेरि 25%, 25% भनेको तपाईँले चाहिँ कुर्नुपर्छ कि, 25% कुर्ने, 25% त्यसलाई मेडिटेसन गरिराख्नुपर्छ। त्यही कारणले मैले अघि भनेँ नि होइन, अहिलेदेखि यत्रो वर्ष आयो हामीले चाहिँ हे अभागी जीव यो कारागारबाट कहिले मुक्त होला होइन भने यो कुरा चाहिँ सधैँ हामीलाई मेडिटेसन गर्नुपर्छ कि यस्तो कुरामा। र चैतन्य महाप्रभु यो त्यसैले महाप्रभुले यो सबै चिज लाइक हुन्छ नि, यो फिलोसफी सबै छोड भगवान्को नामै जप होइन, यो धेरै कात्राङ कुचुङ म्यानेजमेन्टमा नपर कात्राङ कुचुङ होइन, यो सब चट्ट खाओ नाचो गाओ होइन। त्यही कारणले चाहिँ जब म यो क्लासमा पनि हेरिरहेको थिएँ होइन, अचम्म ठ्याक्क त्यो कोलाबेच श्रीधरको कथा आइरहेको थियो कि त्यस कुन चाहिँ फेस्टिभलको कथा थियो। अनि मलाई चाहिँ एकदमै अहिले हामी चैतन्य महाप्रभुको पार्षदहरूको पढिरहेको थियो, अनि सबभन्दा युनिक लाग्ने चाहिँ एकदमै कोलाबेच श्रीधर होइन पढ्नु भएको छैन। त्यो के भन्छ केराको पातलाई चाहिँ उहाँले चाहिँ त्यो पातहरू बनाएर होइन, सिम्पल होइन, एकदम साधारण जीवन बाँच्नुहुन्थ्यो।
अनि पछि चाहिँ अब त्यो आज हाम्रो चैतन्य चरितामृतमा चैतन्य महाप्रभु उहाँको घरमा जानुहुन्थ्यो र उहाँको त्यो के भन्छ लोटाको भाँडामै पानी खानुहुन्थ्यो। अनि पछि चैतन्य महाप्रभुले अब त्यो कथा त्यहाँसम्म मात्र सकिन्छ, तर पछि तपाईँले पढ्नुभयो भने चाहिँ चैतन्य महाप्रभुले चाहिँ एकदमै कोलाबेल श्रीधरलाई एकदमै जिस्काउने ओर्ने होइन, उहाँको घरमा जाने अनि एकदमै उहाँलाई चाहिँ सताउने गर्ने। अनि पछि महाप्रभुलाई चाहिँ त्यो प्रकाश लीला देखाउनुहुन्छ कि अब स्वयं कृष्ण हुनुहुन्छ, ल तपाईँ के माग्नुहुन्छ भन्दाखेरि कोलाबेल श्रीधरले तपाईँ यसो गर्नुहोस्, तपाईँ मेरो घरमा सधैँ आउनुहोस्, मलाई सधैँ टर्चर गर्ने यसरी नै होइन। त्यो चाहिँ एकदम खतरा चिज माग्छ कि। अनि ओहो महाप्रभुको अचम्म चिज के होइन। र त्यही कारणले चाहिँ यहाँ हामीले चाहिँ यो उता गयो होला, माफ गर्नुलाई एकदम मलाई त्यो पास टाइम चाहिँ एकदम मलाई रमाइलो लाग्छ क्या। श्रील प्रभुपादले भन्नुहुन्छ मेडिटेसन भनेको हामीले धेरै चिज गरिराख्नु पर्दैन कि होइन। लाइक महाप्रभुले आज यस्तो गर्नुभयो होइन, होइन अब ब्राह्मणको पत्नीहरूसँग के भक्ति थियो भन्छ नि होइन, कुब्जासँग के भक्ति थियो भन्छ नि होइन। त्यो सबरी माताको के थियो र, सबरी माता त कुरेर बसिराख्नु भएको थियो, राम भगवान् कहिले आउनुहुन्छ कहिले आउनु, त्यो ठ्याक्क आउनुभएको बेला नै जुठो खुवाउनु भएको थियो नि, त्यो कसले सोच्नु पनि सक्दैन कि होइन। अब विदुर पत्नीले पनि जब कृष्ण आउनुभएको थियो केराको छिल्का होइन, यहाँ हामीले चाहिँ ड्युटीलाई चाहिँ ल भगवान् आज केराको छिल्का खानुहोस् होइन, स्याउको बोक्रा खानुहोस् होइन भनेर दियो भने त के हालत हुन्छ, जा निस्केर यहाँबाट होइन। अनि हामीले चाहिँ खालि त्यो मेडिटेसन मात्र गरे पनि पुग्छ क्या, लाइक हुन्छ नि। श्रील प्रभुपादले हेर्नु कति राम्रो, जस्तै हाम्रो यहाँ अघि मैले यो पेपर माग्नुको कारण पनि हेर्नु हामीसँग लगभग टाइम चाहिँ सकिसक्यो नि। श्रील प्रभुपादले यो 7 उद्देश्य दिनुभएको छ नि, तपाईँले यो 7 उद्देश्य मात्र पालन फर्स्ट टु लास्ट गर्नुभयो भने तपाईँ सेन्टर हेड भइसकेको हुन्छ क्या, त्यति सबै तरिराखिदिनु भएको छ कि होइन। जीवनको मूल्य मान्यतामा भएको असन्तुलन भने यो अहिले असन्तुलनलाई समाप्त गर्नु र हामीले चाहिँ गीताहरूको प्रचार प्रसार गर्नु र अहिले चाहिँ यो ठ्याक्क वृन्दावन धामको ओरिएन्टेसन क्लास हो भनेको थिएँ क्या होइन, सबै धाम लीलास्तरीहरूको बारे वर्णन गर्नु भनेको चाहिँ र त्यसमाथि अब आएपछि के गर्ने, आउनुभयो तपाईँ भगवान्को जीवको भगवान्को दास हो भनेर थाहा, त्यसपछि गर्ने के भनेर भन्दाखेरि चाहिँ चैतन्य महाप्रभुले दिनुभएका शिक्षामृत अनुसार सङ्कीर्तन अभियानलाई पवित्र नामहरूको समूह कीर्तनद्वारा प्रशिक्षण भने चाहिँ तालिम गर्नु र त्यस अभियानलाई प्रोत्साहन गर्नुहोस्। अब हामी चाहिँ अहिले लगभग लगभग यसमै अड्किरहेको छ सङ्कीर्तन अभियान होइन। त्यसैले यो बी र डीको बिचमा आउँछ च्यान्टिङ। अब तपाईँको च्यान्टिङ कस्तो छ त्यसमा डिपेन्ड गर्छ। प्रभुपादले अघिदेखि भनिराख्नु भएको छ त त्यही स्थितिमा ठिक छ है भनेर चाहिँ अनि चाहिँ अब यहाँ अब हामीले चाहिँ पोखरामा एउटा खोज्नु पऱ्यो होइन, एउटा हामीले चाहिँ के अरे यो रगत दिसा पिसाब एउटा कुवा बनाउनु पऱ्यो, अनि त्यसमा तपाईँलाई चुम्प्लुङ्क राखेर ल माला जप भनेर अब के गर्ने। अब मैले अहिले त्यो क्लास पढ्दा पढ्दा अरे बाफ्रे यत्रो वर्ष त मैले किन यसरी प्रार्थना नआएको, किन आउँछ नि त होइन, किनभने चाहिँ त्यहाँ मन रहेछ कि। अनि यो पछाडिको होमवर्क हो, यो पनि तपाईँहरूले गर्नुहोस् होइन। र अब मन चाहिँ सबभन्दा ठुलो दुश्मन भनेर भन्छ नि भगवद् गीतामा, थाहा छ नि। अब दुश्मन चाहिँ को हो ल भन्नुहोस्, त्यो दुश्मनको नाम के हो? दुश्मन भनेपछि त व्यक्ति होला पक्कै नि। जस्तै मैले मेरो दुश्मन यो ऐना यो सिसा भनेर अलिक सुहाउँदैन नि होइन, मेरो दुश्मन यो माइक भन्न सुहाउँछ र। दुश्मन भनेपछि कोही व्यक्ति हुनुपर्छ। जस्तै मनको दुश्मन चाहिँ को भने अब जस्तै यो शरीर त मरिसकेको शरीर हो होइन, अब तपाईँको दुश्मन को हो? मेरो दुश्मन मेरो अहङ्कार हो भन्नाले सुहाउँछ, सुहाउँदैन। अब आत्मालाई त केही फरकै पर्दैन होइन। भनेपछि त्यो को रहेछ, दुश्मनको नाम के हो, दुश्मनको फोन नम्बर कति हो, पहिला खोज्नु पर्यो को हो थाहा छ? स्वयं। अब आफूले आफूलाई दुश्मन त हामीले कहिले मान्दै मान्दैन। ठुलो कुरो अहिलेसम्म भन्नु प्रभुजी माला जप्दा हे भगवान्, मैले भने नि यो अभागी जीव अहिलेसम्म एक दिन पनि हामीले भनेको छ अभागी जीव अभागी जीव भनेर आजको दिनसम्म आएको छ छैन नि त नि। भने चाहिँ को रहेछ त्यो दुश्मन होइन। मैले त्यो क्लासमा सुन्दाखेरि यस्तो अचम्म भयो कि त्यो मेरो एकछिन दिमाग उडेको थियो कि त्यो दुश्मन चाहिँ सरी भगवान् है यो भन्न चाहिँ अलिकति मलाई मन चाहिँ थिएन, तर यो दुश्मन भनेको चाहिँ भगवान् रहेछ भनेर भने चाहिँ, किनभने माला जप्दाखेरि त हामी सुतिन्छ नि होइन, त्यो मन नपारेर त सुतिन्छ नि होइन। भने हामी त्यस्तो स्थितिको मान्छे नै, हाम्रो मनलाई चाहिँ त्यो अरू कीर्तन गर्नुहोस्, नाच्नुहोस्, हरिनाम गर्नुहोस्, जे गर्नुहोस्, तर माला जप्ने बेला हामीलाई किन निन्द्रा लाग्छ?
दुश्मनसँग त कुरा मिले पो, सँगै बसेर पो होइन, यस्तो प्रार्थना आउँछ नि त नि होइन। दुश्मनसँग बसेपछि त वार हुन्छ नि त्यहाँ होइन, देखिन्छ नि त सधैँ बिहान त प्रभुजी अब बिहान 3 बजेदेखि 4 बजे, 3 to 5 आज झगडा गर्ने समय, हरे कृष्ण हरे कृष्ण झगडा गर्ने, अब उसले यसको कुरा आउँछ अनि उसको यो कुरा गर्छ। यो सबै चिज क्लासहरू पनि अब भागवतम पढेर बेला च्यान्टिङ गर्ने बेलामा हरे कृष्ण हरे कृष्ण, ए आज क्लासमा त यस्तो बोल ठिक हुन्छ, के गर्नु आउँदै आउँदैन होइन। भनेपछि त्यो हाम्रो कस्तो दयनीय अवस्था छ क्या। त्यो भन्दाखेरि चाहिँ ओहो मन कतिको खतम चिज होइन। मर्कटस्य हि सुरापान भन्छ अरे, बाँदरलाई रक्सी खाएको, दसैँ लागेको, दसैँ लागेको, बिच्छुले टोकेको, अनि अरू के छ, भूत लागेको होइन, पिशाचनी लागेको होइन, यी सबै चिज लागेको त्यस्तोलाई माला जप्न दियो भने के हालत हुन्छ। यो चाहिँ अलि एडभान्स भर्जनको क्लास होइन। बाँदरलाई रक्सी लागेको, अरू के के छ होइन, सबै भूत पिशाच लागेको, अनि फेरि मोबाइल हातमा जप्ने बेला मोबाइल हातमा फेरि जेन्जी के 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 हुन्छ नि आजकल होइन। त्यस्तो अवस्था रे कि, त्यस्तो अवस्थाबाट हामी चाहिँ बस्नु परेछ कि। त्यही कारणले यो एकदम प्रभुपादले भन्नुभएको छ जन्म मृत्यु जरा व्याधि। अबको लास्टको एउटा भन्छु, ठ्याक्क पछाडिको तात्पर्यमा भन्नुभएको छ जन्म मृत्यु जरा व्याधि, जन्म मृत्यु जरा व्याधिको चाहिँ सधैँ तपाईँले कन्टेम्प्लेट गर्नु अरे कि। यसरी प्रभुपादको खतरा छ। अब अरू चाहिँ टाइम सक्यो है, केही गल्ती बोलेमा क्षमा गरिदिनु होला। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्यश्च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। श्रील प्रभुपाद की जय। प्रश्नहरू छ भने के कमेन्टहरू एउटा।